अस्ट्रेलियाको तल्लो र माथिल्लो संसदमा गरी जम्मा 226 सिटका लागि चाहिँ आज निर्वाचन भएको थियो। आज चाहिँ निर्वाचनको मुख्य दिन हो। यद्यपि अर्ली भोटिङ करिब एक हप्ता अगाडिदेखि नै सुरुवात भइसकेको थियो र अस्ट्रेलियाको तल्लो सदनमा चाहिँ 151 जना सांसदहरू चाहिँ निर्वाचित हुने व्यवस्था छ। त्यसमा चाहिँ आज सम्पन्न निर्वाचन पछाडि चाहिँ लेबर नेतृत्वले स्पष्ट बहुमत प्राप्त गरेको छ। अर्थात् लेबर नेता अल्बानिजी, एन्थोनी अल्बानिजी फेरि दोस्रो कार्यकालको लागि चाहिँ उनी प्रधानमन्त्री हुँदैछन्। उनी दोस्रो कार्यकालको लागि प्रधानमन्त्री मात्र होइन, सन् 1990 पछाडि सन् 1990मा चाहिँ बब हक जो लिबरलका प्रधानमन्त्री थिए उनले कन्टिन्यू दुई कार्यकाल प्रधानमन्त्री बनेका थिए। त्यस पछाडि चाहिँ यो एन्थोनी अल्बानिजी चाहिँ दोस्रो पटक प्रधानमन्त्री बन्दैछन् र सम्भवतः यसै हप्ताभित्र उनले दोस्रो कार्यकालको लागि चाहिँ प्रधानमन्त्रीको लागि शपथ ग्रहण गर्दैछन्। र यो निर्वाचनले सबैभन्दा ठुलो धक्का चाहिँ लिबरललाई पर्यो, लिबरलको गठबन्धनलाई पर्यो। पिटर डटन जो प्रमुख प्रतिपक्षी दलका नेता थिए, उनको गठबन्धनले त चुनाव हारे नै, सँगसँगै उनले पनि निर्वाचन हारेका छन्। 24 वर्ष पछाडि उनले आफू निर्वाचित हुँदै आएको क्षेत्रबाट चाहिँ उनले पराजय भोग्नु परेको छ। यो पिटर डटनको लागि चाहिँ असाध्यै ठुलो लस भयो यो पटकको निर्वाचन। र उनले पिटर डटनले चाहिँ केही समय अगाडि जब मत परिणामहरू सार्वजनिक हुन थाले त्यस पछाडि चाहिँ उनले ब्रिस्बेन स्थित लिबरलको हेडक्वार्टरमा चाहिँ आफ्ना समर्थकहरूलाई सम्बोधन गर्दै उनले प्रधानमन्त्री एन्थोनी अल्बानिजीलाई चाहिँ बधाई समेत दिएका छन्। र सँगसँगै केही बेर अगाडि आफ्नो पार्टीले एउटा इतिहास रचिसके पछाडि एन्थोनी अल्बानिजीले सिडनी स्थित लेबर पार्टीको हेडक्वार्टरमा आफ्ना शुभेच्छुकहरूलाई उनले सम्बोधन पनि गरेका थिए र सम्बोधन क्रममा चाहिँ उनले आफूले निर्वाचन यो प्रचार प्रसारको क्रममा जे जस्ता खालका प्रतिबद्धताहरू गरेको छु त्यो चाहिँ पुरा गर्ने उनले बाचा जनाएका छन् र उनी निकै भावुक पनि देखिएका थिए र सँगसँगै सम्पूर्ण अस्ट्रेलियनहरूलाई चाहिँ उनले धन्यवाद पनि दिएका छन्। र यो पटकको निर्वाचन चाहिँ खास गरिकन तिन चारवटा कुराहरू चाहिँ बढी महत्त्वपूर्ण थियो अथवा तिन चारवटा कुराहरूलाई चाहिँ बढी प्रमुखताका साथ उठाइएको थियो, जस्तै स्वास्थ्य, महँगी आवास र अध्यागमन, यी मुख्य एजेन्डाहरू थिए। र यी अझ यी चारवटा कुराहरूमा पनि स्वास्थ्य चाहिँ अलिक बढी फोकस थियो, स्वास्थ्यमा चाहिँ अलिक बढी केन्द्रित थिए दुइटै दलहरू। र यसमा चाहिँ अल्बानिजीले अघि पनि मैले भने उनले जे जस्ता खालका प्रतिबद्धताहरू, यो मेडिकेयरका कुराहरू, जिपीका कुराहरू, यो बल्क बिलिङका कुराहरू, जे जे कुराहरू छ त्यसलाई चाहिँ कार्यान्वयन गर्ने उनले प्रतिबद्धता जनाएका छन्। र खास गरिकन अब हामी खास गरिकन नेपाल लगायत अन्य देशहरूलाई विशेष गरी आप्रवासीहरूलाई चाहिँ अलिक बढी चासो हुने भने चाहिँ आप्रवासी नीति चाहिँ कस्तो हुन्छ भन्ने कुरामा चाहिँ अलिकता बढी चासो हुन्छ, जुन स्वाभाविक पनि हो। र अब यो फेरि यही गभर्मेन्ट चाहिँ कन्टिन्यू हुने भइसके पछाडि अध्यागमनमा तुरुन्तै त्यस्तो धेरै चेन्ज चाहिँ आउँदैन। किन भन्दाखेरि जस्तो लिबरलले अब यो पिआरको सङ्ख्या पनि कम गर्ने, त्यस पछाडि स्टुडेन्ट भिजाको जुन त्यो अप्लाई गरेको फी छ त्यसलाई पनि एकदमै धेरै बनाउने भन्ने कुराहरू जुन गरिरहेको थियो त्यो चाहिँ अब हुँदैन। र खास गरिकन लेबरले अध्यागमनलाई व्यवस्थित बनाउने भने पनि के कस्तो त्यस्तो खालको स्पष्ट खालको खाका चाहिँ कोरेको थिएन। यद्यपि अब चाहिँ के चाहिँ अनुमान गर्न सकिन्छ यो आप्रवासन नीति भने जुन खालको अहिले गइरहेछ, जसरी कन्टिन्यू गरिरहेछ, जस्तो लेबरकै नेतृत्वले क्याप सिस्टम लागू गरेको थियो, यद्यपि त्यो संसदबाट पारित भएन र त्यस पछाडि यो मिनिस्ट्रियल डिरेक्सन 111 भन्ने लिएर आयो र पछि हुन त नेपाल अहिले यति स्टेप माथि उक्लिएको छ, नेपालको लागि त अब यो राम्रो कुरा पनि हो। हामीले यो बारेमा पहिला रिपोर्ट पनि बनाइसकेका थियौँ। यद्यपि अहिले तुरुन्तै त्यस्तो धेरै चेन्ज चाहिँ अध्यागमन नीतिमा चाहिँ नहुने देखिन्छ, तर यद्यपि चेन्ज त अलिअलि भइ नै हाल्छ।